एउटा परिवारमा बसेर हेरिरहनु भएको हुन्छ दोहोरी गीत, एउटा परिवारसँगै बसिरहेको बेलामा हेरिरहेको बेलामा त्यसरी छाडा शब्दहरू गाइदिँदाखेरि चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
तर लाइभ दोहोरी भनेर हामीले दोहोरी अपलोड गर्ने, तर कापी हेरेर गाउने ठिक हो?
यो त ठिक होइन। स्क्रिप्टै लेखी लेखी गाउनु चाहिँ मलाई पनि ठिक लाग्दैन
तपाईँले के भ्युजको लागि विराज गन्धर्वलाई यतिखेर युज गर्नुभएको हो?
होइन। उहाँको त्यो जुन र्याप दोहोरी भन्ने आयो नि पछिल्लो समय, र्याप दोहोरी एउटा एक दुईवटा टेस्ट गरौँ न त भन्ने भयो। अब उहाँले शब्दै अलिकति धेरै जसो शब्दहरू गाउन सक्नुहुन्न भन्ने मलाई फेरि पहिला जानकारी पनि थिएन। संस्थाले त्यत्तिकै त्यो नगरिकन त कारबाही गर्दैन होला जस्तो लाग्छ मलाई। लोक संस्कृति भनेको के हो, यसलाई कसरी प्रस्तुत गर्न सकिन्छ होइन, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरामै ख्याल गरेर प्रस्तुत गरौँ। विराज भाइले र्याप गाउँदाखेरि अलिकति फोहोर शब्दहरू जुन भिटेनले गाउनुभएका शब्दहरू उहाँले कपी गरेर गाएको देखिरहेको छु। यसरी बालचन्द्र बराल एकजना मात्रै ले गल्ती गर्नु भएको छैन होला होइन, यो क्षेत्रमा गल्ती गर्ने धेरै हुनुहुन्छ। अब संस्थामा उहाँ आबद्ध भएको कारणले गर्दाखेरि संस्थाले उहाँलाई यति बेला निलम्बन गरेर कारबाही गरेको छ।
भ्युज र चर्चाको लागि दोहोरीमा विकृति भित्राउनु त पाइँदैन नि शङ्करजी। अहिले पछिल्लो समय बजारमा दोहोरी ऱ्याप, दोहोरी ब्याटल, ऱ्याप ब्याटलको चर्चा निकै छ। शङ्करजीको के छ यो विषयमा भनाइ भन्नुहोस् त।
पक्कै पनि पछिल्लो समयमा दोहोरीमा र्याप मिसाएर गाइरहेको छ होइन,
तपाईँले नि गाउनुभयो, गायक छु भन्नुहोस्। अब
गाइयो होइन। यो चाहिँ मलाई कस्तो लाग्यो भने अलिकति नयाँ टेस्ट दिनुपर्छ भन्ने तरिकाले गाएको, तर गाउँदा गाउँदै कतिपय साथीहरूले चाहिँ अलिकति छाडा प्रवृत्तिका शब्दहरू पनि गाउनुभयो, त्योमा चाहिँ मेरो आपत्ति छ।
तपाईँले किन गाउनुभयो ऱ्याप दोहोरी?
मलाई अब गाउन रुचि लाग्यो होइन, मैले पनि सक्छु कि जस्तो लाग्यो भनेर, तर मैले त्यस्तो छाडापन भित्र्याउने तरिकाले त गाएको छैन, एउटा नयाँ टेस्ट होला भन्ने हिसाबले मात्रै गाएको छु।
फेरि बारम्बार शङ्करजीलाई छाडा गायो भनेर आरोप आइरहन्छ।
छाडा गायो भनेर मलाई त आएको छैन होला, किनकि अहिलेसम्म शङ्कर क्षेत्रीले कहिल्यै पनि छाडा गीत शब्द गाएकै छैन। विभिन्न प्रतियोगिताहरूमा भिडेर आएको नलेज भएको कारणले गर्दाखेरि मैले त्यो छाडा गीत गाउनुपर्छ भनेर पनि कसैलाई भन्दिनँ, बरु गाउने साथीहरूलाई यसो गाउनु हुँदैन भनेर सम्झाउने बुझाउने नै गरिरहेको हुन्छु। र मलाई व्यक्तिगत रूपमा चाहिँ शङ्कर क्षेत्रीले छाडा गायो भनेर कसैले भन्नुभएको छ जस्तो लाग्दैन।
जस्तो पछिल्लो समय दोहोरीमा ऱ्याप मिसाउनु ठिक अथवा बेठिक?
छाडा प्रविधिका शब्दहरू मिसाउनु चाहिँ एकदमै बेठिक हो होइन, र एउटा राम्रो तरिकाले एउटा सभ्य तरिकाले गाउनु चाहिँ एउटा त्यो नयाँपन हो, त्यसलाई मैले त्यति धेरै बेठिक पनि भन्न चाहदिनँ।
भनेपछि ठिक हो भन्नुहुन्छ ऱ्याप दोहोरी गाउनु।
ऱ्यापमा दोहोरीमा मिसाउँदाखेरि चाहिँ मलाई ठिकै लाग्यो, तर कस्तो भने कसको भाका गाउँदैछु होइन, त्यो अनुसार चाहिँ अब भाका कसको हो, लय कसको हो, उहाँहरूसँग समन्वय गरेर गाउनु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
अहिले बजारमा देख्नु भएको छ नि ऱ्याप दोहोरीको चर्चा भनौँ कि विरोध भनौँ कि यसको के भनौँ, तपाईँ आफै बुझ्नु भएको छ।
हजुर,
यो चाहिँ अपाच्य शब्दहरू प्रयोग भएका यी दोहोरीहरू घर परिवारसँग बसेर हेर्न सकिन्छ कि सकिँदैन, तपाईँले हेर्नु भएको छ कि भएको छैन?
मैले हेरेँ पछिल्लो समय, त्यही भएर नै यो आपत्ति र यो पछिल्लो समयमा कारबाहीका कुराहरू उठिरहेका छन् होइन। गाउने अब दुई चारवटा एपिसोड आउँदाखेरिसम्म त सबैले रुचाउनु भयो, दर्शकहरूले पनि रुचाउनु भयो, राम्रोसँग रेस्पोन्स गर्नुभयो, हेरिरहनु भएको थियो। तर पछिल्लो समय एकदमै छाडा छाडा प्रविधिका शब्दहरू हालेर जुन र्याप दोहोरीहरू गाइयो, त्यसले गर्दाखेरि चाहिँ यो विरोध भएको हो धेरै नै। त्यसरी गाउनु हुँदैन, किनकि दोहोरी गीत भनेको जसले पनि देश तथा विदेशमा बस्ने हाम्रो दर्शक श्रोताहरूले एउटा परिवारमा बसेर हेरिरहनु भएको हुन्छ दोहोरी गीत, एउटा परिवारसँगै बसिरहेको बेलामा हेरिरहेको बेलामा त्यसरी छाडा शब्दहरू गाइदिँदाखेरि चाहिँ त्यो अलिक लज्जास्पद हुन्छ। तसर्थ गाउने बेलामा चाहिँ हामीले ख्याल गर्नुपर्छ, यसलाई चाहिँ रोक्नुपर्छ।
तपाईँको स्ट्याटस पनि आएको थियो बिहान यो विषयमा,
हजुर, मैले चाहिँ के भने मैले जसरी बुझेको छु पछिल्लो समयमा के लाग्यो भने मलाई लोक दोहोरी भनेको आफैमा एउटा विशेषता बोकेको नेपालको संस्कृति झल्काउने एउटा संस्कृति झल्काउने गीत सङ्गीत हो होइन। तसर्थ धेरै जो लोक तथा दोहोरी गायक गायिकाहरू हुनुहुन्छ उहाँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यसको आफ्नै अनुशासन छ, मान मर्यादा छ, यसको संस्कार छ, अनुशासन छ। जस्तै विभिन्न प्रतियोगिताहरूमा तथा विभिन्न कार्यक्रममा भनिराखेकै हुन्छ, हामीभन्दा अग्रज कलाकार साथीहरूले विभिन्न सङ्घ संस्थाहरूले यसको नियमै बनाउनु भएको छ। दोहोरी गाउने बेलामा वेशभूषादेखि लिएर अब गएर प्रस्तुतिमा ध्यान दिनुपर्ने हुन्छ। ए अनावश्यक रूपमा हाहा र हु गरिदिने, उठ्ने, लात्ती हाल्ने यताउता, त्यसरी प्रस्तुति त्यो राम्रो भएन, दोहोरीको अनुशासनभित्र त्यो पर्दैन। तसर्थ त्यसरी प्रस्तुति गर्नु पनि एउटा गलत कुरा हो। र त्यस्तै गरेर वेशभूषा कुनै जात जाति धर्म संस्कृति समाजका मूल्य मान्यताहरूलाई असर पर्ने तरिकाले पनि शब्दहरू बनाइनु हुँदैन। यो कुराहरूलाई ख्याल गरेर दोहोरी चाहिँ गाइनुपर्छ।
तर तपाईँले त्यसरी यस्तो बुझ्ने मान्छे स्ट्याटस पनि लेख्ने, तर फेरि आफै ऱ्याप गाउँदाखेरि त शङ्करले के गर्यो भन्ने होला नि फेरि यहाँ।
म त्यो अब दोहोरीमा मैले भनिसकेँ अघि नै, दोहोरीमा र्यापै चाहिँ मिक्स गर्नु नहुने चाहिँ थिएन, तर छाडा जुन प्रवृत्ति र प्रस्तुति भद्दा तरिकाले गरियो त्यो कुराले चाहिँ यो समस्या ल्याएको हो।
अहिले दोहोरी स्क्रिप्ट गाइन्छ, कापी हेरेर गाइन्छ अरे स्टुडियोभित्र होइन, तथानम अनेक भ्युज र चर्चाको लागि धेरै नाटक मञ्चन गरिन्छ भन्छन् नि, के हो यो वास्तविकता?
पछिल्लो समय धेरै कुराहरू यस्तो आइरहेको छ, त्यसो स्क्रिप्टै लेखी लेखी गाउनु चाहिँ मलाई पनि ठिक लाग्दैन होइन। अब हामी त विभिन्न राष्ट्रिय स्तरको प्रतियोगिताहरू जितेर आइरहेको कारणले गर्दाखेरि हामीलाई त्यसरी लेखेर चाहिँ गाउनु पर्दैन। अहिलेसम्म मैले कहिले पनि लेखेर गाएको छैन। अब जसले गर्नुहुन्छ त्यसरी त्यो स्क्रिप्ट लेखी लेखी चाहिँ गाउनु अलिकति त्यो प्रत्यक्ष दोहोरी भनिँदैन त्यसलाई, कि त्यसलाई स्क्रिप्टेड दोहोरी नै भनेर त्यसलाई प्रस्तुत गर्नु पर्यो। प्रत्यक्ष दोहोरी भन्ने, लाइभ दोहोरी भन्ने त्यसरी लेखेर गाउनु पनि एउटा समस्याको रूपमा नै छ।
भनेपछि तपाईँ स्क्रिप्टेड दोहोरी गाउनुहुन्न तपाईँ चाहिँ?
मैले चाहिँ गाउँदिनँ, बरु कहिले कहिले कसैको स्वर मिठो छ होइन, कसैले अलिकति भने जति राम्रो तरिकाले शब्द भन्न जान्नुहुन्न भने उहाँलाई बरु सिकाइन्छ अलिअलि, ल है उहाँले अड्किनु भयो भने ल अझ यो भन्नुभयो भने अझ राम्रो हुन्छ भनेर भर्खरै आएका भाइ बहिनीदेखि लिएर अलिकति पुरानो कलाकारहरूले जसले चित्तपुत्त जवाफ दिनु हुँदैन भने त्यस्तो बेलामा योभन्दा यो भनौँ भनेर चाहिँ सिकाइन्छ। तर अब प्रत्येक शब्द केटाले भन्यो भने केटीले यो भन्ने, अब यसले यो भन्यो भने त्यो भन्यो भने त लेखी लेखी चाहिँ गएको छैन अहिलेसम्म मैले।
ए, इतिहास छैन तपाईँले लेखेर गएको, कापी हेरेर गएको, ऱ्याप कापी हेरेर गाउनु भयो भने तपाईँले त्यत्तिकै हान्नुभयो?
छैन। मैले त त्यहाँ तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, जस्तै त्यो हेरेर गएको र आफै गएको भन्ने थाहा हुन्छ नि त होइन। त्यसरी मैले चाहिँ हेरेर गएको छैन, कहिले पनि लेखेर गएको छैन।
ए, लेखेर गाउनु भएको छैन।
हजुर।
तपाईँ दोहोरीमा धेरैचोटि विवाह गर्नु भनेर धेरै प्रश्न तपाईँलाई बारम्बार हाने हाने छन् नि यहाँ त। शङ्करजीले बिहा कतिचोटि गर्नुभयो, त्यही पनि फेरि भ्युज र भ्युजको लागि हो कि के को लागि हो, खालि बिहे मात्रै गर्नुहुन्छ लाइभ दोहोरीमा भन्नुहुन्छ सबैले।
पक्कै पनि यो भनेको अलिकति नयाँ टेस्ट, नयाँ कलाकारसँग त्यसो गर्दाखेरि अलिकति मान्छेको चासो पर्ने भएको कारणले गर्दाखेरि र अलिकति अब काम गरिसकेपछि, लगानी गरिसकेपछि अलिकति भ्युज पनि जाओस् भन्ने अलिकति लोभ त्यो पनि हो हुन चाहिँ। तर पनि हेर्ने दर्शकहरूलाई चाहिँ अलिकति केही नयाँ टेस्ट दिउँ न त भन्ने हिसाबले नै त्यो बिहे गरेर बेहुला बेहुलीको रूपमा चाहिँ हामीले दोहोरी गाएको हो।
तर जस्तो भ्युज र चर्चाको लागि दोहोरीमा विकृति भित्राउनु त पाइँदैन नि शङ्करजी।
होइन, बेहुला बेहुली भन्दैमा विकृति त भित्रिँदैन होला नि त कविराजजी, होइन?
यसको मात्रै कुरा होइन, अरू अरू कुराहरू छन्। ऱ्यापमा पनि सबैले त्यही विकृति भित्राउनु भयो, चर्चाको लागि भित्राउनु भयो।
हो, जसले भित्राउनु भएको छ उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो।
कारवाही गरिसक्यो प्रतिष्ठानले, देख्नु भएन बालचन्द्र बराललाई 6 महिनाको लागि बर्खास्त गरिसक्यो, निलम्बन गरिसक्यो।
हो, त्यसरी बालचन्द्र बराल एकजना मात्रै ले गल्ती गर्नु भएको छैन होला होइन, यो क्षेत्रमा गल्ती गर्ने धेरै हुनुहुन्छ। अब संस्थामा उहाँ आबद्ध भएको कारणले गर्दाखेरि संस्थाले उहाँलाई यति बेला निलम्बन गरेर कारबाही गरेको छ। त्यसै जो संस्था बाहिर भएर पनि त्यसरी कारबाहीहरू, जो संस्था बाहिर हुनुहुन्छ उहाँलाई पनि चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँलाई सचेत गराउनुपर्छ र एउटा आफ्नो कला संस्कृतिलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरूको अलिकति बेला बेलामा तालिम दिने, ट्रेनिङ दिने पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले पनि ऱ्याप दोहोरी गाउनुभयो, अब तपाईँ पनि कारबाहीको भागीदारी हो शङ्करजी।
अनि र्याप दोहोरी गाउँदैमा कारबाही हुने भन्ने त होइन होला। जसले अलिकति उच्छृङ्खल तरिकाले प्रस्तुति गर्नुभएको छ होइन, जसले भद्दा तरिकाले प्रस्तुत गर्नुभएको छ र जसले अश्लील शब्दहरू मिसाएर गाउनुभएको छ उहाँहरूलाई चाहिँ अलिकति सुझाव दिनैपर्छ। उहाँलाई अलिकति अब भनेको मान्नु भएन भने कारबाही पनि गर्नुपर्ने देखिन्छ।
जस्तो अहिले प्रतिष्ठानले बालचन्द्रजीलाई कारवाही गर्नु ठिक थियो बेठिक थियो अथवा के छ तपाईँको विचार? प्रतिष्ठानले राम्रो गर्यो भनेर धेरै प्रशंसा भइरहेको छ, यता कता एक दुईजना कलाकारहरूले पनि गलत गर्यो भने पनि गर्नु भएको छ। तपाईँको चाहिँ यसमा के छ, ट्याक्कै ठिक हो कि बेठिक हो?
अब कस्तो भने अब एउटा संस्थाले आफ्नो संस्थाभित्र भएको कुनै पनि पदाधिकारीलाई कारबाहीको दायरामा ल्याउँछ भने अब केही न केही त्यहाँ संस्थाको जुन मूल्य र मान्यता थियो त्यसमा नपरेर अथवा नअटेकै कारणले गर्दाखेरि कारबाही गर्यो होला भनेर बुझ्नु पर्यो एउटा कुरा हामीले होइन। र अब हुन त बालचन्द्रजी मात्रै हुनुहुन्न होला, अब उहाँको अब प्रस्तुति उहाँलाई मन परेन कि अलिक बढी हाँस्नुहुन्छ भन्ने बेला बेलामा कमेन्ट पनि आउँथ्यो होइन। अब उहाँले आफ्नो गल्तीहरू सुधार्नु पऱ्यो। हिजो बालचन्द्रजीलाई एउटा अनुशासित गायक भनेर पनि त पुरस्कृत गरेको पनि प्रतिष्ठानले हो, त्यो पनि हामीलाई थाहा छ होइन। जहाँ पनि उहाँले नेपाली पोसाक लगाएर आफ्नो प्रस्तुति दिनुहुन्छ, एउटा अनुशासित गायक हो बालचन्द्र भनेर मजाले एउटा अनुशासित गायकको रूपमा प्रोत्साहन गर्नुभएको थियो, पुरस्कृत गर्नुभएको थियो। अब अहिले केही सच्याउने कुराहरू आएको छ, उहाँलाई एउटा सच्याउने मौका पनि दिनु पर्थ्यो, उहाँलाई बसेर छलफल पनि गर्नु पर्थ्यो भन्ने जस्तो पनि लाग्छ मलाई। अब त्यो संस्थाले गर्यो या गरेन त्यो त मैले आन्तरिक रूपमा बुझ्न पाएको छैन, तर अब त्यस्तो नगरिकन सिधै कारबाही गर्नुभएको होइन होला सायद होइन।
तर संस्थाले 3 दिने अल्टिमेसन काटेको छ भनेर हाम्रोमा अन्तर्वार्तामै बोल्नु भएको थियो। तर फेरि बालचन्द्रजीले म संस्था जाँदाखेरि भेटिएन मान्छे भनेर अहिले स्ट्याटस अथवा एउटा मिडियामा उहाँले आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ।
अब त्यो त उहाँकै संस्था हो, उहाँकै त्यहीँको सदस्य हुनुहुन्छ होइन। अब उहाँहरू कसरी समन्वय गर्नुभयो, के गर्नुभयो त्यो आफूलाई थाहा नभएको कुरामा धेरै बोल्नु पनि भएन। अब जे भए पनि संस्थाले चाहिँ उहाँलाई सम्पर्क गरेर एक्चुअली सम्झाइ बुझाइ गरेर मात्रै कारबाही अगाडि बढाएको भए हुन्थ्यो, सायद त्यो गर्नुभयो होला। किनकि अब संस्थाले त्यत्तिकै त्यो नगरिकन त कारबाही गर्दैन होला जस्तो लाग्छ मलाई। यदि नगरेर गरेको भए चाहिँ अलिकति संस्थाको पनि यहाँनिर दोष देखिन सक्छ। अब जे पनि उहाँहरूले अब उहाँ बालचन्द्रजीलाई जुन जुन कुरामा यो यो सुधार गर्नु है भनेर भनेको छ, त्यो चाहिँ उहाँले सुधार गर्नुपर्छ। उहाँले मात्रै होइन, कुनै पनि गल्ती भोलि शंकर क्षेत्रीको भयो भने शंकर क्षेत्रीले पनि सुधार गर्नुपर्छ। एबिसिडी जुनसुकै गायक गायिका जो लोक तथा दोहोरी गीतलाई आफ्नो कर्मभूमि बनाएर बसिरहनु भएको छ, उहाँहरू सबैले सचिनुपर्छ गल्ती।
भनेको शङ्करजीले आइन्दा कुनै गल्ती गर्नुभयो भने तपाईँ आफ्नो गल्ती स्वीकार्न अथवा कारबाहीको भागीदार हुन तयार हुनुहुन्छ?
आफ्नो गल्ती सकभर नगर्ने र गल्ती गरिसकेछ भने आफ्नो त्यसलाई सुधार गर्ने र यदि परेको खण्डमा कारबाही पनि भोग्न तयार हुनुपर्छ। म पनि छु
तपाईँ त अहिले त संस्थागत रूपमा जिम्मेवारी पनि हो, सङ्गीतकर्मी सङ्घको उपत्यका दोहोरी विशेष कमिटीको तपाईँ अध्यक्ष हो।
अध्यक्ष।
त्यो भएको कारणले गर्दा नि अब शङ्करजीलाई चाहिँ अलिकति छाडा दोहोरी अथवा विकृतितिर जान पनि अलिकति गाह्रो बनायो, संस्थाले बन्देज बनायो भनौँ न।
म राष्ट्रिय लोक तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको दोहोरी कमिटीको अध्यक्ष भएको कारणले गर्दाखेरि पनि अथवा यो अध्यक्ष नहुँदा पनि हामीले चाहिँ यसो छाडा दोहोरी गाउनुपर्छ भनेर कहिले पनि हामीले सोचेनौँ होइन, गाउँदा पनि गाएनौँ। तसर्थ यो छाडा दोहोरी चाहिँ गाउनु हुँदैन, जे पाए त्यो शब्दहरू अश्लील शब्दहरू राखेर गाउनु हुँदैन भन्ने लाग्छ। अझ झन् संस्थाको अलिकति जिम्मेवारी पर्नु भएको कारणले गर्दाखेरि पनि विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नको लागि नै म अगाडि बढिरहेको छु।
फेरि कतिपय दर्शकहरूले चाहिँ शङ्करजी नाटक गरेर निकै सिपालु हुनुहुन्छ, उहाँले चाहिँ एकदम मञ्चन गर्नुहुन्छ भन्छन् नि, के हो यो?
नाटक भन्नाले मैले नचाहिने समाजलाई नपच्ने खालका नाटकहरू गरेको छैन होइन, र समाजमा अब गलत म्यासेज जाने नाटकहरू पनि गरेको छैन। एउटा दर्शकलाई इन्टरटेनमेन्ट दिउँ भनेर एउटा सकारात्मक नाटक त जसले पनि गर्न पाइन्छ।
पाइन्छ। अब आगामी दिनहरूमा जस्तो अहिले दोहोरी ऱ्यापको चाहिँ एकदम विरोध भइरहेको बेला आगामी दिनहरूमा दोहोरी ऱ्याप गाउने सोच छ कि छैन, तपाईँ के छ विचार?
अब दोहोरी भन्नाले अब आफैले रचना गरेर गाउने भन्ने विचार गरेको छु, गाइहालेछ भने पनि, तर अर्काको रचनाहरूमा अर्काको सिर्जनाहरूमा गाउँदाखेरि चाहिँ अलिकति पनि उहाँहरूको पनि चित्त नबुझेको हुनसक्छ र त्यो छाडा शब्दहरू नगाउने र आफूले रचना गरेर गाउन सक्यो भने चाहिँ अब आफ्नो तरिकाले गाउन मिल्यो।
मिल्यो।
हजुर,
अलिकति दोहोरीमा अश्लीलपन भित्रेको अहिले पछिल्लो समय,
केही केही त भित्रको त्यही भएर यो समस्या आयो होइन। अब कस्तो भने अब नयाँ आउने भाइ बहिनी तथा केही पुराना कलाकारहरूले जो वर्षौँदेखि विभिन्न प्रतियोगितामा भिडेर हिँडिरहनु भएको छ अथवा विभिन्न दोहोरी साँझहरूमा कार्यरत हुनुहुन्छ, उहाँहरूबाट जोबाट आशा थिएन हामीलाई, उहाँहरूकै प्रस्तुति भद्दा देखिसकेपछि उहाँहरूले नै अश्लील शब्दहरू दुई दुई अर्थ लाग्ने शब्दहरू प्रयोग गरिसकेपछि चाहिँ यो समस्या आएको हो र यसलाई चाहिँ सबैले बेलैमा सुध्रिनु जरुरी छ।
तर यहाँनिर फेरि संस्थाले छाडा भनेर अथवा दोहोरीमा विकृति भित्रियो अथवा संस्कार संस्कृति विपरीत भयो भनेर संस्था बोल्छ, फेरि दर्शकहरूले त्यसैलाई मिलियन मिलियन अब भ्युज अथवा माया गर्नुहुन्छ। हेरौँ न के हो यो चाहिँ खास।
यो पनि समस्या, यो समस्या पनि छ होइन। तर पनि कस्तो भने दर्शक भनेको त अब जे आउँछ त्यही हेर्न। एउटा दोहोरी प्रस्तुत गरिरहने कलाकारले चाहिँ दोहोरीको मान मर्यादा के हो, अनुशासन के हो भनेर ख्याल गरेरै प्रस्तुत गर्नुपर्छ। दर्शकले त अब यहाँ समाजमा राम्रो पनि हेर्ने मान्छे हुन्छन्, नराम्रो हेर्ने पनि मान्छे हुन्छन्। नराम्रोतिर हामी लाग्नु भएन नि त दर्शक भ्युज गयो भन्दैमा।
अब शङ्करजीको एउटा आज ऱ्याप दोहोरी सुन्ने अथवा सायरी सुन्ने?
यसरी ऱ्याप दोहोरी नसुन्नु होला होइन।
फेरि गाली गयो भन्न सकिन्छ, यहाँ आउन सक्छ।
ऱ्याप दोहोरी मेरो एकदमै सभ्य तरिकाले आएको छ, युट्युबमै गएर हेर्नु होला, मेरो मिस्टर शंकर क्षेत्री युट्युब च्यानलमा छ, त्यहीँ गएर हेर्नु होला। अब सायरी सुनाउने।
यस, एउटा सायरी सुन्नु पऱ्यो, किनकि तपाईँ सायरी त एकदम मिठो भन्नुहुन्छ नि त, तपाईँको सायरीका फ्यानहरू धेरै छन्, मुक्तक सायरी गजल त पोख्त हुनुहुन्छ।
नपिउने मान्छेलाई पिउने गरायौ, नपिउने मान्छेलाई पिउने गरायौ, राम्रै थियो मेरो मन सिउने गरायौ, एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायौ, नपिउने मान्छेलाई पिउने गरायौ, राम्रै थियो मेरो मन सिउने गरायौ।
आहा, वाह वाह वाह।
यसलाई चाहिँ मैले अब छिटै गीत गराएर पनि निकाल्दैछु।
भनेको तपाईँले अब सायरीलाई गीतमा पनि ढाल्नुहुन्छ
यसलाई मैले गजल बनाउने, यो अब मुक्तक तथा सायरीको रूपमा छ, अहिले यसलाई मैले गजलमा डेभलप गरेर यसको चाहिँ अडियो भिडियो गरेर छिटै बजारमा ल्याउने तयारीमा छु।
त तपाईँ त अब बालचन्द्रजीसँग नजिक पनि हुनुहुन्छ, उहाँले एकदम तनावमा हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेछ होइन। एक्कासी बालचन्द्रजीलाई मात्रै कारवाही गर्दाखेरि फेरि संस्थाको जिम्मेवार व्यक्ति भएर उहाँबाट सुरुवात भएको होला कारवाही त छाडा गाउने त उहाँभन्दा पनि अझ धेरै अलि अश्लील सुनि नसकिने कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रतिष्ठानले छिटै कारवाही गर्दैछ, केही 12-13 जना कलाकारहरूको नेम लिस्ट पनि बाहिरिँदैछ। अब तपाईँ नजिक भएको नाताले उहाँ कति तनावमा हुनुहुन्छ, त सम्पर्क भयो बालचन्द्रजीसँग तपाईँको?
मैले उहाँसँग प्रत्यक्ष सम्पर्क गरिसक्न भ्याएको छैन, म पनि बिजी बिजी नै थिएँ, आजै मैले यो कुरा सुनेको पनि हो होइन।
हजुर
तसर्थ अब जे पनि बालचन्द्र बराल भनेको एउटा राम्रो प्रतिभावान कलाकार हो, एउटा मेरो उहाँसँग व्यक्तिगत रूपमा पनि एकदमै राम्रो सम्बन्ध छ र अब उहाँलाई एउटा संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि पनि उहाँ सुरुमै कारबाहीमा पर्नुभएको होला होइन। तर उहाँले त्यति धेरै छाडा शब्दहरू त गाउनु हुँदैन थियो, गाउनु हुँदैन होइन। अब कहिले कहिले उहाँसँगै हुने टिमहरूले कहिले कहिले गाउनु भयो होला र उहाँ त्यसरी परेको पनि हुनसक्छ।
हजुर,
उहाँ आफैमा एउटा राम्रो प्रतिभावान कलाकार हो, त्यसरी नआत्तिनु होला, कहिले कहिले यस्तो समस्याहरू आइ नै पर्छ होइन। आफूबाट तपाईँबाट केही गल्तीहरू भएका छन् भने त्यसलाई सुधारेर अगाडि बढ्नु होला र धेरै पीडामा चिन्तामा नबस्नु होला, बिस्तारै सबै ठिक हुन्छ भन्न चाहन्छु।
किनकि चिन्ता के हो भन्ने कुरो शङ्करजीले भोगिसक्नु भएको छ फेरि।
मैले त अब जिउँदै हार्दिक श्रद्धाञ्जली भोगेको मान्छे हो म होइन। त्यही हिसाबले गर्दाखेरि अब मलाई त्यो पीडाहरू आफूले गल्ती गरिसकेपछि त अलिकति पीडा पर्छ होला, तर आफू सही बाटोमा हिँडिरहेपछि धेरै चिन्ता लिनु पनि हुँदैन।
जस्तो अब मैले प्रतिष्ठानले जुन अहिले कदम उठायो नि, रिता थापा मगरको नेतृत्वमा हिजो गृहमन्त्री रवि लामिछानेसम्म उहाँहरू पुग्नुभयो, दोहोरीमा विकृति विसङ्गति बढ्यो, मौलिकतामाथि बारम्बार बलात्कार भयो, प्रहार भयो, र मौलिक संस्कृतिमाथि यस्तो भयो भने जुन उहाँले यो अभियान चाल्नु भएको छ, अलिकति कलाकारहरूलाई सेन्सर गर्ने कुनै एउटा निकाय बनोस् अथवा सेन्सर बोर्डको लागि जुन आवाज उठाउनु भएको छ, यो चाहिँ कतिको राम्रो हो अथवा के हो?
प्रहार भयो। यो एकदमै राम्रो कुरा हो, किनकि होइन जस्तै चलचित्रको सेन्सर बोर्डहरू हुन्छ, त्यहाँ पहिले काटछाँट भएर मात्रै प्रसारण गरिन्छ, तर हाम्रो लोक तथा दोहोरी गीत क्षेत्रमा चाहिँ अलिकति त्यो छैन। त्यो भयो भने त एकदमै राम्रो कुरा हो र यो जुन कदम उठाउनु भएको छ एकदमै सराहनीय छ होइन। अगाडि बढ्नु होला र यो भयो भने त राम्रो हुन्छ। र त्योभन्दा पहिले सेन्सर भएर ल यो शब्दहरू राख्न पाउने, यो शब्दहरू राख्न नपाउने भनेर आयो अथवा भिडियोमा पनि सेन्सर राख्न लाग्ने त्यो व्यवस्था भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
भनेको रिता थापाजीले गरेको कामलाई तपाईँ सल्युट गर्नुहुन्छ अहिले?
उहाँले जे जे काम गरिरहनु भएको छ होइन, एकदमै राम्रो गरिरहनु भएको छ र त्यसरी अब सेन्सरका कुराहरू र विकृति विसङ्गतिलाई निर्मूल पार्ने कुरामा उहाँ जसरी अगाडि बढ्नु भएको छ, उहाँको पछाडि पछाडि हामी पनि छौँ होइन। त्यो हिसाबले यो चाहिँ राम्रो कुरा हो।
राम्रो हो। भनेको दोहोरीमा विकृति विसङ्गति भित्रिनु भएन, मौलिकता झल्किन पर्यो, घर परिवारसँगै बसेर हेर्ने दोहोरी बन्नु पर्यो।
हजुर हो, एकदमै लोक संस्कृति लोक दोहोरी भनेको हाम्रो नेपालको पहिचान संस्कृति झल्काउने कुरा भएको कारणले गर्दाखेरि हामी कलाकारहरू एकजुट भएर सबैजनाले लोक संस्कृति भनेको के हो, यसलाई कसरी प्रस्तुत गर्न सकिन्छ होइन, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरामै ख्याल गरेर प्रस्तुत गरौँ। वेशभूषादेखि लिएर आफ्नो प्रस्तुतिमा अलिकति सुधार गरौँ र राम्रोसँग एउटा सकारात्मक सन्देश जाने तरिकाले गीतहरू गाउँ होइन, त्यही नै भन्न चाहन्छु।
तपाईँले विराजसँग र्याप दोहोरी गाउनुभयो, विराजले अरूले सिकाएर गाउनुहुन्छ अरे कापी लेखेर गाउनुहुन्छ भनेर आरोप पनि लागिरहेको छ है यहाँ।
हजुर
तपाईँसँग चाहिँ के प्रश्न गाउनुभयो कि तपाईँहरूले सिकाउनु भयो कि के हो शङ्करजी? ठ्याक्कै क्लोज त बनाइदिनुहोस्।
होइन, विराज भाइ एउटा नयाँ प्रतिभा हुनुहुन्छ होइन, र विराज भाइलाई पनि मैले कता कता विराज भाइले र्याप गाउँदाखेरि अलिकति फोहोर शब्दहरू जुन भिटेनले गाउनुभएका शब्दहरू उहाँले कपी गरेर गाएको देखिरहेको छु, त्यो चाहिँ नगर्नु होला होइन। त्यो गर्दाखेरि
तपाईँको दोहोरीमा चाहिँ उहाँलाई तपाईँले सिकाउनु भयो कि भएन?
मेरो दोहोरीमा जुन मसँग सुटिङ भयो
तपाईँको जुन अफिसियल युट्युब च्यानलबाट आएको ऱ्याप दोहोरीमा चाहिँ तपाईँले उहाँलाई सिकाउनु,
र्याप दोहोरीमा
र्याप चाहिँ उहाँले आफै हान्नुहुँदो रहेछ, शब्दहरू पनि अलिअलि हान्नुहुँदो रहेछ, तर धेरै जसो शब्दहरू चाहिँ मैले उहाँलाई सुधार्नको लागि ल यसो यसो भन्नु भनेर चाहिँ सिकाएँ, सिकाउनु चाहिँ,
तपाईँ आफै त्यो सिकाएर हेरेर गएको
ए सिकाउनु भयो
तर लेखेर होइन, लेखेर चाहिँ स्क्रिप्ट बनाएर होइन।
दोहोरीको चाहिँ विरोध गर्नुहुन्छ, तर तपाईँले के भ्युजको लागि विराज गन्धर्वलाई यतिखेर युज गर्नुभएको हो?
होइन, उहाँको त्यो जुन र्याप दोहोरी भन्ने आयो नि पछिल्लो समय, र्याप दोहोरी एउटा एक दुईवटा टेस्ट गरौँ न त भन्ने भयो। अब उहाँले शब्दै अलिकति धेरै जसो शब्दहरू गाउन सक्नुहुन्न भन्ने मलाई फेरि पहिला जानकारी पनि थिएन होइन, ल्याइसकेपछि थाहा भएर उहाँले अलिकति गलत शब्दहरू भन्नुहुन्थ्यो, मैले चाहिँ सच्याउनको लागि उहाँलाई लेखेर होइन कि मौखिक रूपमै सिकाएर सुधार्नको लागि गरेँ।
तर बाहिरतिर चाहिँ के छ भने विराज गन्धर्वलाई दोहोरी गाउनै आउँदैन, उहाँलाई चाहिँ पुरै सिकाउनु पर्छ भन्ने छ नि त।
हो, त्यस्तो
त्यो त हाम्रै देखा हो त आँखा अगाडि।
त्यस्तो हो भने चाहिँ
तपाईँको सुटिङको क्रममा हामीले पनि देखियो होला ती कुराहरू त।
त्यही त, त्यसो हो भने चाहिँ उहाँले प्रत्येक शब्दहरू नै गाउन सक्नुहुन्न भने त अब यस्तो पनि हुनसक्छ, र्याप उहाँको लागि र्याप दोहोरीको लागि यति बेला गाउन लगाइएको होला, तर शब्दहरू चाहिँ अब सिकाउनु पर्छ उहाँलाई पर्न चाहिँ कतिपय अवस्थामा।
खुलस्त भनिदिनुहोस् है, सिकाएर गएको हो कि उहाँले एकदम आफ्नै मनबाट आफ्नै दिमागबाट गएको हो?
सिकाएको पनि हो होइन, धेरै जसो शब्दहरू उहाँलाई सुधार गर्नुपर्छ, पुरै सबैले उहाँले जसरी हामीले गाउँछौँ त्यसरी चाहिँ उहाँले गाउन सक्नुहुन्न।
तपाईँले ओट छोप्न पाउनुहुन्न शङ्करजी, तपाईँले त छुट छैन आज।
त्यही त मैले भने नि, उहाँले खुलस्त सजिलै तरिकाले चाहिँ गाउन सक्नुहुन्न दोहोरी चाहिँ होइन।
हामीले जस्तो भिडियोमा हेर्दा पनि त्यहाँ कापी देखिएको छ कि उहाँले र्याप गाइरहनु भएको छ, तर कापी यसरी सर्लक्क पढ्नु भएको छ।
अरूकोमा भन्ने कुरा तर मेरोमा त्यस्तो छैन है। मेरोमा चाहिँ मैले
तपाईँले पनि देख्नुभयो नि अरूको भिडियोमा।
कता कति मैले देखेको छु, त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
तर लाइभ दोहोरी भनेर हामीले दोहोरी अपलोड गर्ने, तर कापी हेरेर गाउने ठिक हो?
यो त ठिक होइन, ठिक होइन। अब उहाँले
किनकि तपाईँ त लाइभ दोहोरीको प्रतियोगितामा कति प्रतियोगिता भिड्नुभयो, कति प्रतियोगिता जित्नुभयो तपाईँले।
हजुर त्यो हिसाबले गर्दा दोहोरी भनेको चाहिँ प्रत्यक्ष आफैलाई अटोमेटिक नै आउनुपर्छ होइन। अब उहाँलाई त्यो र्याप दोहोरी गाउनको लागि उहाँलाई बोलाएको हुनाले गर्दाखेरि चाहिँ ल शब्द सिकाउन त भनेर केही शब्दहरू सिकाएर गाउन लगायो। र फेरि एउटा कस्तो कुरा हुन्छ भने एउटा भर्खरै आइरहेको प्रतिभालाई दुई चारवटा शब्द आफूले सिकाउँदाखेरि उहाँको क्षमता अझै अभिवृद्धि हुन्छ कि भनेर पनि सिकाइएको हुनसक्छ, तर सधैँभरि उहाँलाई सिकाएर चाहिँ काम चलाउन सकिँदैन।
अब आगामी दिनहरूमा शङ्करजीले र्याप दोहोरी गाउनुहुन्छ कि गाउनुहुन्न, ठ्याक्कै भनिदिनुहोस् त।
अब यति धेरै विरोध आइसकेपछि नगाउन पनि सकियो होइन, र गाए पनि मैले अब र्यापकै शैलीलाई पछ्याएर अन्य गीतहरू बनाएर गाउन सक्छु होला, तर प्रत्यक्ष दोहोरीमा सायद अब गाउँदिनँ होला मैले।
गाउँदैन होला। ओके शङ्करजी, एउटा गीत सुनौ।
गीत त अब यसरी बोलिरहेको अलिकति आवाज मेरो फाटिरहेछ होइन, मेरो गीतहरू चाहिँ युट्युबमै गएर हेरिदिनु होला पनि होइन।
सायरी, तपाईँले सायरी सुनाउनुहुन्छ नि, सायरीमा तपाईँ पोख्त हुनुहुन्छ, माहिर हुनुहुन्छ तपाईँ।
सायरी त अघि एउटा सुनाएँ है, अब अर्को सुनाउँछु।
ओके, तपाईँ किनकि सायरी मोबाइलभरि लेखेर भर्नु भएको छ तपाईँले होइन, आफ्नै जीवन कहानीका कति सायरीहरू छन् तपाईँसँग, धेरै कुराहरू छन् नि शङ्करजी।
तिम्रा लागि बग्ने आँसु पिएर त हेर, तिम्रा लागि बग्ने आँसु पिएर त हेर, मैले जस्तो चोखो माया दिएर त हेर।
वाह वाह
तिम्रा लागि बग्ने आँसु पिएर त हेर, मैले जस्तै चोखो माया दिएर त हेर। हामी एक भयौँ भने जीवन कति माथि पुग्छ, हामी एक भयौँ भने जीवन कति माथि पुग्छ, मैले दिएको मायाको फुल लिएर त हेर, तिम्रा लागि बग्ने आँसु पिएर त हेर, मैले जस्तै चोखो माया दिएर त हेर।
वाह, तपाईँको आफ्नै जीवन कहानी, जीवनमा आधारित।
जीवन कहानी मेरो रचना चाहिँ हो होइन। अब कस्तो हुन्छ भने रचना कति आफ्नो पनि भोगाई मिसिरहेको हुन्छ, कति समाजमा देखेका घटनाहरूलाई पनि हामीले त्यसमा जोडिरहेका हुन्छौँ।
ओके, अब अन्तिममा शङ्करजीसँग धेरै कुराकानी गरियो दोहोरीमा देखेको विकृति विसङ्गतिको बारेमा।
हजुर
यो कुरा चाहिँ भन्न बिर्सेछु भन्ने केही छुटेका छन् तपाईँलाई?
त्यही नै हो, समग्रमा जुन विकृति विसङ्गतिहरू आएको रहेको छ नि, यो कुरामा चाहिँ सबैजना सचेत हुनुपर्छ होइन। लोकदोहोरीलाई फोहोरी नबनाऊ, सबैले यसको संरक्षण र सम्वर्धनको लागि अगाडि बढाउँ र आफू चर्चामा आउनकै लागि र केही भ्युज पाउनकै लागि भनेर आफ्नो अभद्र तरिकाले प्रस्तुतिहरू नदिउँ। आफू सभ्य भएर एउटा सभ्य नागरिकको परिचय दिउँ। तपाईँको अनुशासन पनि तपाईँको प्रस्तुतिमा झल्किने भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ एकदमै सिन्सर भएर दोहोरीको मान मर्यादा र अनुशासनमा रहेर दोहोरी प्रस्तुत गर्नुहोला भन्न चाहन्छु।
ओके,
तपाईँले पनि त बालबालिकालाई दुला दुलै बनाएर एउटा युज गरिराख्नु भएको हुन्छ नि होइन दोहोरीमा?
होइन, विषयवस्तुहरू अब कति सधैँ एउटै विषयवस्तुमा गाउने भन्ने प्रसङ्गमा चाहिँ हामीले ल यो गऱ्यो भने अलिकति नयाँ तरिकाले रमाइलो दिन सकिन्छ भनेर, तर त्यस्तो भन्दैमा हामीले त्यहाँ छाडा गाउने, त्यसपछि जे पाए त्यो शब्दहरू गाउने चाहिँ गर्दैनौँ हामीले।
Thank you.
हस् धन्यवाद।
हस्, धन्यवाद शङ्करजी, प्रतिक्रियाको लागि धन्यवाद।
हस् धन्यवाद, धन्यवाद।
हस् हस्।